नमस्ते, अन्यंगासेयो। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु र धेरै साथीहरूले हामीलाई फोन म्यासेज गरेर सोधिराख्नु भएको कुराको यहाँहरूको प्रश्नको उत्तर दिन गइरहेको छु। साथीहरूले सोध्नु भएको छ कति वर्षदेखि कति वर्ष उमेरका मानिसहरू कोरिया जान सकिन्छ भनेर सोध्नु भएको छ। हाम्रो कोरिया जानको लागि सामान्यतया 18 वर्षदेखि 39 वर्षसम्मका व्यक्तिहरूले आवेदन दिन सकिन्छ इपिएस परीक्षाको भने। र धेरै साथीले सोध्नु भएको छ कोरिया जानलाई कति पढेको हुनुपर्छ भन्नुभएको छ, शैक्षिक योग्यता कति चाहिन्छ, एसएलसी गरेको हो कि ब्याचलर गरेको कि प्लस टू गरेको हो कि भनेर धेरैले सोध्नु भएको छ। कोरिया वर्किङ भिजाको लागि जानको लागि चाहिँ हामीलाई कुनै पनि किसिमको शैक्षिक योग्यताको आवश्यकता पर्दैन र कोरियाली भाषा दक्षता परीक्षा चाहिँ हामीले उत्तीर्ण गर्नुपर्ने हुन्छ। कोरियन भाषा पास गरियो भने हामी कोरिया जान सकिन्छ। र कोरिया जान कति खर्च लाग्छ भनेर धेरै साथीहरू सोध्नु भएको छ। कोरिया जाँदाखेरि हामीलाई त्यस्तो धेरै खर्च लाग्दैन। अब भाषा पढ्दाखेरि 20-25 हजार सामान्यतया लाग्छ, जता पढ्दा पनि त्यति जति खर्च हुन्छ। र पास भइसकेपछि कोरिया जाँदाखेरि प्लेन टिकट, मेडिकल, ट्रेनिङ गर्दाखेरि हाम्रो लगभग तपाईँको 1-1.5 लाख जति चाहिँ हाम्रो सामान्यतया खर्च हुन्छ। 1.5 लाख जति चाहिँ नर्मल्ली खर्च हुन्छ। 2 लाख भनौँ राउन्ड फिगरमा हाम्रो 2 लाख जति सरदर खर्च हुन्छ। यहाँहरूले मेहनत साथ पढ्नु भने कुनै किसिमको पनि हामीलाई शैक्षिक योग्यता पनि आवश्यकता पर्दैन। र कोरिया जानको लागि तपाईँहरूको भनेको उमेर रहेको छ हाम्रो 18 वर्षदेखि 39 वर्षसम्मको व्यक्तिहरू कोरियामा जान सकिन्छ र कुनै पनि किसिमको हाम्रो शैक्षिक योग्यताहरू आवश्यक पर्दैन। र तपाईँहरू अहिले पनि धेरैजना झुक्किराख्नु भएको छ कति शैक्षिक योग्यता चाहिन्छ भनेर झुक्किनु भएको छ। यो विषयमा झुक्किनु परेन। आजबाट तपाईँहरू 18 वर्षदेखि 39 वर्षसम्मको व्यक्तिहरू जान सकिन्छ र कुनै पनि किसिमको शैक्षिक योग्यताहरू आवश्यकता पर्दैन। हस्त, धन्यवाद।